ज्ञानघर भिडियोको नयाँ भिडियोको प्रतीक्षामा रहनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई आज पनि हामी पुनः स्वागत गर्न चाहन्छौँ। आज हामीले सब मल्टिपल एङ्गल्सको पार्ट 2 लिएर आएका छौँ। आजको क्वेसनमा हामीहरूले लङ क्वेसन्सहरू सल्भ गर्नेछौँ। हाम्रो सिडिसीको बुकमा सब मल्टिपल एङ्गल्समा खासै धेरै लङ क्वेसन छैन, त्यहाँ 5-7 वटा छन्, ती क्वेसनहरू सल्भ गर्नेछौँ। क्वेसन नम्बर 6 अन्तर्गत रहेका लङ क्वेसनहरू यस प्रकार छन्। क्वेसन नम्बर 6 मा प्रुभ that भनेर दिएको छ। प्रुभ that भनेर एमा रहेको छ 10 pi by 4 plus a by 2 equals to under root 1 plus sine A upon 1 minus sine A रहेको छ। 1 माइनस साइन ए। हामी आज खासै धेरै क्वेसन नभएको कारणले गर्दा क्वेसन एन्सर सँगसँगै गर्दै जानेछौँ। एलएचएस is equals to के भयो? 10 pi by 4 plus a by 2। हामीले 10लाई के लेख्न सक्छौँ? साइन अपन कस लेख्न सक्छौँ होइन। Sine 45 plus a by 2 upon cos 45 plus a by 2 लेख्न सक्छौँ भने हामी अब यहाँ के गर्ने भन्दा साइन ए प्लस बीको फर्मुला खोल्छौँ। साइन ए प्लस बीको फर्मुला के हो त? Sine A plus B upon cos A plus B छ नि होइन, कस ए प्लस बी छ। साइन ए प्लस बीको फर्मुला के हो? Sine A cos B plus cos A sine B होइन त। Sine A cos B plus cos A sine B होइन त। त्यस्तै कस ए प्लस बीको फर्मुला के हो? Cos A cos B, cos A cos B minus sine A sine B, sine A dot sine B, त्यही फर्मुला खोलिदिनेछौँ है त। ल अब हाम्रो के छ यहाँ? साइन ए को सट्टा sine 45 dot cos A by 2 plus cos 45 dot sine A by 2, यो डट हो, whole upon cos A cos B cos 45 dot cos A by 2 minus sine 45 dot sine A by 2। ल साइन 45 को भेल्यु थाहा छ हामीलाई, कस 45 को पनि भेल्यु थाहा छ। साइन 45 को value 1 upon root 2 dot cos A by 2 plus 1 upon root 2 dot sine A by 2 whole upon cos 45 को पनि value 1 upon root 2 dot cos A by 2 minus 1 upon root 2 dot sine A by 2। ल यहाँसम्म बुझ्नुभयो होला पक्कै पनि, सजिलो छ हैन। हामी के गर्यौँ? Sine A sine B plus cos A cos sorry sine A plus B cos A plus B को फर्मुला खोलेका छौँ। अब दुवैबाट हेर्नुहोस् त 1 अपन रुट 2 कमन आउँछ होला, बाँकी के रह्यो? Cos A by 2 plus sine A by 2 बाँकी रह्यो होइन त। त्यस्तै अब तल पनि सेम 1 बाई रुट 2 कमन आयो, cos A by 2 minus sine A by 2 आयो। ल हेर्नुहोस् अब हामी के देख्न सक्छौँ भन्दा यो 1 बाई 2 र यो 1 बाई 2लाई काट्न मिल्छ, डिभिजनको फर्ममा छ, देख्न सक्नुहुन्छ। डिभिजनको फर्ममा भएपछि के गर्न मिल्छ? हामीले काट्न मिल्छ डिभिजन भएको। ल अब के गर्ने होला भन्नुहोस् त। ल अब एक स्टेप लेखौँ as it is, cos A by 2 plus sine A by 2 upon cos A by 2 minus sine A by 2 छ होइन त। हेर्नुहोस् ल अब हामीले यहाँ मल्टिप्लाई गरिदिउँ, केले भन्दा हाम्रो प्रुभ गर्नुपर्ने के हो? 1 plus sine A upon 1 minus cos A हो होइन, ए 1 माइनस साइन ए हो अन्डर रुटमा। त्यही भएर अब हामीले के गरिदिउँ भन्दा यहाँ माइनस छ नि होइन, यसलाई cos square A minus sine square एमा चेन्ज गरिदिउँ न, ताकि हामीलाई केमा लग्न मिलोस्? कस 2 एमा लग्न मिलोस् तल डिनोमिनेटरलाई। भनेपछि तल मात्र मल्टिप्लाई गर्न पाइएन, माथि पनि गर्नु पर्यो। Cos A by 2 plus sine A by 2 upon cos A by 2 minus sine A by 2। बुझ्नु भएन नि होइन यहाँसम्म। ल माथि के भयो? Cos A by 2 plus sine A by 2 को होल स्क्वायर भयो होला। हेर्नुहोस् त, A plus B, A plus B के को फर्मुला हो? A plus B times A plus B, यो यता छुट्टै है, यहाँबाट यताको छुट्टै है। ल, A plus B plus A plus B के ए प्लस बी होल स्क्वायरको फर्मुला हो नि हैन। ल त्यही युज गरेँ। अब तल के हुनुभयो, cos square A by 2 minus sine square A by 2। ल अब हामी माथि के गरिदियौँ भन्दा ए प्लस बी होल स्क्वायरको फर्मुला खोलिदिउँ। ल ए प्लस बी होल स्क्वायरको फर्मुला के हुन्छ ल मलाई भन्नुहोस् त। A square plus B square plus 2ab हुन्छ हैन त। A B upon cos square A by 2 minus sine square A by 2 के को फर्मुला हो? कस ए को फर्मुला हो। ल यो यति सबै भनेको यति भनेको 1 होला, plus 2 sine A by 2 dot cos A by 2 upon तल हेर्नुहोस् त के छ, के छ यहाँ कस ए छ, कस ए नै लेख्यो है त। 1 plus 2 sine A cos A के को फर्मुला साइन 2 ए को sine A upon cos A। ल equals to 1 plus sine A के को फर्मुला, हामीलाई 1 प्लस साइन ए चाहिएको छ, 1 प्लस साइन ए नै लेखौँ, साइन ए अपन कस ए को फर्मुला के हो ल, cos A equals to under root 1 minus sine square A हो होइन त। Cos A equals to under root 1 minus sine square A। अब फेरि के गरिदिउँ भन्दा यो साइन स्क्वायर ए छ नि यो, यसलाई हामी फर्मुलामा खोलिदिउँ, equals to 1 plus sine A upon 1 plus sine A into 1 minus sine A हो त, 1 minus sine A plus B A minus बीमा चेन्ज गरिदिउँ। अनि माथिको 1 प्लस साइन ए भनेको under root 1 plus sine A into 1 plus sine A under root 1 plus sine A हो होइन त, साइन ए हो। त्यस्तै तल के छ, under root 1 plus sine A into under root 1 minus sine A, 1 minus sine A। हेर्नुहोस् यो 1 प्लस साइन ए र यो 1 प्लस साइन ए क्यान्सल हो, बाँकी रह्यो कि दुइटै अन्डर रुटमा छन्, ठुलो अन्डर रुट लेखेँ 1 plus sine A upon 1 minus sine A equals to RHS। हामीलाई चाहिएको यहीँ हो होइन त, प्रुभड। बुझ्नुभयो नि होइन? ल एकचोटि फर्र हेर्नुहोस्, हामी यहाँ के गर्यौँ सुरुदेखि, यहाँ के गर्यौँ हामीले टेन ए प्लस बीलाई साइन अपन कसमा चेन्ज गऱ्यौँ। सो अनि cos A plus B cos sine A plus B sine A cos A plus बीको फर्मुलामा खोलिदियौँ होइन त। अनि यहाँ आएर के गर्यौँ, भ्यालु राख्यौँ, यहाँ त्यो आएको भ्यालुलाई कमन लिएर काट्यौँ। यहाँ के गर्यौँ हामीले के गर्नको लागि cos square A minus sine square एमा चेन्ज गर्नको लागि दुवैतिर कस ए माइनस साइन एले मल्टिप्लाई गऱ्यौँ ए बाई 2। यहाँ प्लस हो है, प्लस हुनुपर्ने थियो, माइनस लेखेर छु। ल अनि तल गएर के गर्यौँ, यहाँ ए प्लस बी होल स्क्वायरको फर्मुला खोल्यौँ, यहाँ आएर यति सबै भनेको 1 भयो, पछाडिकोलाई हामीले साइन ए लेख्यौँ, 1 प्लस साइन ए भनेको 1 प्लस साइन ए नै हो, कस ए भनेको 1 under root 1 minus sine square A फर्मुलामा खोल्यौँ होइन। ल बुझ्नुभयो होला पक्कै पनि, खासै अप्ठ्यारो छैन यो क्वेसन। ल क्वेसन नम्बर बीमा रहेको छ, pi by 4 minus A by 2 equals to under root 1 minus sine A upon 1 plus sine A। LHS is equals to के हो, 10 pi by 4 minus A by 2। Sine 10 भनेको के हो, sine by cos By 4 minus a by 2 whole upon cos pi by 4 minus a by 2। ल अब भेल्यु राख्ने अहिलेको जस्तै sin 45 minus a by 2 upon cos 45 minus a by 2 equals to sin a minus b को फर्मुला के हो? Sin a cos b, sin a cos b minus cos a sin b हैन त, upon cos a minus b को फर्मुला के हो? Cos a cos b, cos a cos b plus sin a sin b, sin a sin b। अब सबैको भ्यालु राखिदिउँ, 1 by root 2 into cos a by 2 minus 1 by root 2 into sin a by 2 whole upon 1 by root 2 into cos a by 2
राजसभामा जान आँट्यो होइन
1 by root 2 into sin a by 2। ल यहाँसम्म त अगाडिको क्वेसन जस्तै थियो, मैले फैफैती गरिरहेको छु, केही तपाईँलाई गाह्रो छ जस्तो लागेन, पछि पनि सेम हो।
भोटमा हिँड्दा अङ्कल सानो अहिले अब उसमा पानी नलागेर त्यति बेला फेरि अन्त जान आँट्यो भनेर।
Minus sin a by 2 whole upon 1 by root 2 cos a by 2 plus sin a by 2, 1 by root 2 1 by root 2 cancel भयो हैन त। अब बाँकी रह्यो के? Cos a by 2 minus sin a by 2 upon cos a by 2 plus sin a by 2। यहाँ हाम्रो माइनस थियो, यहाँ माइनस थियो, त्यही भएर यता प्लसले मल्टिप्लाई गरेका थियौँ होइन। अब यहाँ अहिले प्लस र माइनसले मल्टिप्लाई गरिदियौँ, cos a by 2 minus sin a by 2 upon
राम्रो मान्छे भने त्यो पनि नराम्रो मान्छे हो र नराम्रो
sin a by 2।
राम्रो भन्छ नि त्यो नराम्रो मान्छे हो।
ल यहाँ हेर्नुहोस्, अब केमा चेन्ज भयो त यो? ल मलाई भन्नुहोस् त केमा चेन्ज भयो? माथिको a minus b whole स्क्वायरमा गयो होला होइन। Cos a by 2 minus sin a by 2 को होल स्क्वायर, यो a minus b, a minus b दुईटा a minus b, a minus b भनेको a minus b whole स्क्वायरको फर्मुलाको फ्याक्टराइज फर्म हो होइन त। तल cos square a by 2 minus sin square a by 2, a square minus b स्क्वायरको फर्मुलामा change भयो। ल माथि a square minus b स्क्वायरको फर्मुला के हो? A square minus 2ab cos square a by 2 dot sin square a by 2 plus b square, A 2ab यहाँ स्क्वायर हुन्न है, a square minus 2ab plus b square sin square a by 2 whole upon। ल यहाँ चाहिँ हामीले के नै लेखिदियौँ? ल cos square a by 2 minus sin square a by 2 भनेको के हो? cos a हो होइन त। ल a square minus 2ab plus b स्क्वायरमा चाहिँ यो र यो गर्दा 1 हुन्छ होला। Cos square theta plus sin square theta भनेको 1 हो, minus 2 cos a by 2 dot sin a by 2 upon cos a भनेको के हो? 1 minus sin square a होइन त। एक तलै गरौँ, equals to 1 minus 2 sin a cos a के को फर्मुला? sin a को फर्मुला होइन त। अपन अहिलेको जस्तै ब्राकेटबाट छुट्याइदिउँ, 1 minus sin a into under root 1 plus sin a। किन a square यो बिचको माइनस भइहाल्यो, यहाँ बी स्क्वायर हो नि त, त्यही भएर 1 माइनस sin एलाई पनि हामीले under root 1 minus sin a into under root 1 minus sin a लेख्न मिल्छ, upon under root 1 minus sin a into under root 1 plus sin a। Minus minus भएको क्यान्सल भयो, दुईटाको कमन रुट लेखेँ 1 minus sin a upon 1 plus sin a equals to RHS proved. ल बुझ्नुभयो होला, यो क्वेसन पनि धेरै सजिलो थियो। ल क्वेसन नम्बर सीमा रहेको छ sec pi by 4 plus a by 2 equals to A into sec pi by 4 minus a by 2 equals to 2 sec A। हामी एलएचएसबाटै जाउँ। LHS is equals to sec pi by 4 plus a by 2 into sec pi by 4 minus a by 2। ल सेक भनेको के हो? 1 अपन कस हो होइन। 1 upon cos 45 plus a by 2 into 1 upon cos 45 minus a by 2। ल 1 upon cos 45 plus a by 2 भनेको के हो? ल cos A plus b को फर्मुला के हो रे? Cos A cos B minus sin A sin B, sin A sin B। त्यस्तै cos A minus b को formula cos A cos B plus sin A sin B। 1 upon cos 45 को value 1 by root 2 into cos A by 2 minus 1 by root 2 into sin A by 2 into 1 upon 1 by root 2 into cos A by 2 plus 1 by root 2 into sin A by 2 equals to 1 by root 2 common आयो होला, 1 by root 2 common आयो होला, भयो cos A by 2 minus sin A by 2 into यहाँबाट पनि 1 by root 2 common आयो होला, कमन आयो cos A by 2 minus sin A by 2। ल दुइटैबाट 1 by root 2 1 by root 2 common आयो फेरि, भनेको 1 by 4 भयो, यसरी 1 by 2 भयो, 1 by root 2 into 1 by root 2 1 by 2 हो होइन त, upon 1 upon cos square A by 2 minus sin square A by 2 भयो। हेर्नुहोस् त कसरी A minus B यहाँ प्लस हो त, प्लस हुनुपर्ने थियो, A plus B, ए के को फर्मुला हो? A minus B A plus B, A square minus B स्क्वायरको त हो नि होइन त, equals to 1 by 2। ल 1 upon cos square sorry cos square A by 2 minus sin square A by 2 के को फर्मुला हो? कस ए को फर्मुला हो, equals to 1 upon 2 cos A equals to 2 sec A equals to RHS proved. ल यति पक्कै पनि बुझ्नुभयो होला होइन त। ल यो सँगसँगै अब हाम्रो सेकेन्ड लास्ट क्वेसन रहेको छ। अबको क्वेसन अब हामीले गर्ने क्वेसन सेकेन्ड लास्ट क्वेसन हुनेछ आजको, डी नम्बरमा रहेको छ tan pi by 4 minus a by 2 equals to cos A upon 1 plus sin A। ल LHS is equals to के छ here? LHS is equals to tan pi by 4 minus a by 2 ल equals to sin 45 degree minus a by 2 whole upon cos 45 degree minus a by 2। अहिलेको जस्तै हामीले के गरिदिन्छौँ, cos sin A minus b को फर्मुला खोलिदिन्छौँ अहिले पनि। ल sin A minus b को फर्मुला के थियो? Sin A cos B minus cos A sin B होइन त। त्यसै cos A minus b को फर्मुला थियो के हामीसँग? Cos A cos B plus sin A sin B। ल हेर्नुहोस् सबैको भ्यालु राखिदिउँ, 1 by root 2 into cos A by 2 minus 1 by root 2 into sin A by 2 whole upon 1 by root 2 into cos A by 2 minus 1 by root 2 into sin A by 2। यहाँ त प्लस हो। ल यहाँसम्म बुझ्नु भएको छ? हेर्नुहोस्, दुवैबाट 1/√2 कमन ल्याइदिएँ, भयो के cos A by 2 minus sine A by 2 upon 1/√2 cos A by 2 plus sine A by 2। ल, अब ऐ पो हामीलाई प्रुभ गर्दाखेरि के गर्नुपर्ने थियो? 2 sec A 2 tan A prove गर्नुपर्ने थियो। त्यही भएर हामी के गरिरहेका थियौँ, तल जे छ त्यसैले त्यसको रेसिप्रोकलले मल्टिप्लाई गरिरहेको थियौँ। अहिले हामीलाई माथि के प्रुभ गर्नुपर्ने छ? Cos A upon 1 plus sine A prove गर्नुपर्ने छ नि होइन? ल, कस ए माथिकोलाई कस ए पुऱ्याउन cos square A minus sine square A पुऱ्याउनु पर्छ होला होइन? A by 2 upon minus sine square A by 2। ल, त्यसको लागि माथि हामीले के को अब मल्टिप्लाई गर्नु पर्यो, into cos A by 2 plus sine A by 2 ले मल्टिप्लाई गर्नु पर्यो होइन त? माथि मात्र गर्न पाइएन, तल नि गर्नु पर्यो। Cos A by 2 plus sine A by 2। ल, यो 1/√2 1/√2 क्यान्सल भयो, यहाँ माथि भयो cos square A by 2 minus sine square A by 2 whole upon. ल, अब कति हुन्छ यहाँ हेर्नुहोस्, cos A by 2 plus sine A by 2 को होल स्क्वायर होइन त? Cos A by 2 plus sine A by 2 को होल स्क्वायर। ल, यहाँबाट हामी पुर्याउनकै लागि त्यो गरेका थियौँ upon A square plus 2ab plus b square होला। 2 cos A by 2 dot sine A by 2 plus sine square A by 2, यो र यो 1 हुन्छ होला, equals to cos A upon 1 plus यो र यो जोड्दा 1 भयो भने 2 cos A sine A के को फर्मुला हो? साइन ए को फर्मुला हो होइन त? ए को सट्टा ए बाई 2 छ, 2 sine A dot cos A sine 2A को फर्मुला थियो मल्टिपल एङ्गल्समा होइन? अहिले यो 2 को सट्टा ए छ, यहाँ मल्टिभाइड हुनु पर्यो। सब मल्टिपल एङ्गल्सको सिधै फर्मुला जाने भए त झन् सजिलो भयो। इक्वल्स टु RHS prove. ल, बुझ्नुभयो होला होइन त? ल, आज हामी आजको अन्तिम प्रश्न गर्छौँ। अब ई नम्बरमा रहेको छ cot A by 2 plus pi by 4 minus tan A by 2 minus pi by 4 equals to 2 cos A upon 1 plus sin A। LHS बाटै जाउँ, cot A by 2 plus pi by 4 minus tan A by 2 minus pi by 4। ल, कट भनेको के हो? कस अपन साइन हो होइन त? Cos 45 plus pi by 4 upon sin 45 plus pi by 4 minus 10 भनेको के हो? साइन। ल, ए यहाँ मिस्टेक भएछ, हेर्नुहोस् त, यहाँ मैले थोरै मिस्टेक गरेँ, यसलाई सच्याइहालौँ। And equals to cos A by 2 plus 90 upon pi by 4 त छ, 45 upon sin A by 2 plus 45 minus sin A by 2 minus 45 upon cos A by 2 minus 45। ल, इक्वल्स टु अब हाम्रो cos A plus B मा गयो होइन त? हेर्नुहोस् त, cos A plus B minus sin A minus B मा गयो।
त्योभन्दा पहिला हामी एलसिएम लिँदा ठिक होला। cos a by 2 के भइरहेको छ, plus 45 into cos a by 2 minus 45 minus sin a by 2 minus 45 into sin a by 2 plus 45। के गरिदिएको हामीले? एलसिएम लिइदिएको, बुझ्नु भएको छ नि हैन? Sin a by 2 plus 45 into cos a by 2 minus 45। ल, यो के को फर्मुला हो? Cos a cos b minus cos a cos b minus sin a sin b। के को फर्मुला हो? Cos a plus b को फर्मुला होइन त। Cos a plus b a by 2 minus 45 भयो। ल, अपन हामी तल के गर्न सक्छौँ? अब हामी sin a plus b र cos a plus minus b को फर्मुला खोल्न सक्छौँ। sin a plus b को फर्मुला के हो? Sin a sin b plus होइन sin a cos b plus cos a sin b, cos a b cos a sin b dot cos a minus b को फर्मुला के हो? Cos a cos b plus sin a sin b। ल, यो हाम्रो फर्मुला होइन। यहाँ हेर्नुहोस्, यो 45 र यो 45 क्यान्सल भयो होला। कसरी क्यान्सल भयो थाहा छ होला, प्लस माइनस त क्यान्सल हुन्छ नि होइन। ल, बाँकी रह्यो के? Cos 2 into a by 2 बाँकी रह्यो upon sin a by 2 into 1 by root 2 plus cos a by 2 into 1 by root 2 into cos a cos b plus sin a sin b। के को formula हो? Cos a by 2 into 1 by root 2 plus sin a by 2 into 1 by root 2। हेर्नुहोस्, दुवैबाट 1 by root 2 1 by root 2 common आउँछ होला। यो 2 र यो 2 क्यान्सल भयो। हामीले यहाँ cos a लेख्न सक्छौँ भने यहाँ यो ब्राकेटमा पनि 1 by root 2 common आउँछ, यो ब्राकेटमा पनि 1 by root 2 common आउँछ। 1 by root 2 into 1 by root 2 भयो होइन। 1 by root 2 into 1 by root 2 भनेको 1 by 2 हो। मैले सिधै 1 by 2 लेखिदिएँ है। 1 by 2 times sin a plus cos a, cos a plus sin a by 2 भयो। यो 2 माथि जान्छ अब, equals to 2 cos a upon sin a by 2 plus cos a by 2 को होल स्क्वायर होला होइन त। हेर्नुहोस्, sin a by 2 plus cos a by 2 को होल स्क्वायर आयो र sin a by 2 plus cos a by 2 को होल स्क्वायर फर्मुला खोलिदिउँ अब। कहाँ फेरि 2 cos a upon a square plus 2 sin a by 2 dot cos a by 2 plus cos square a by 2। ल, यो र यो भनेको कति हो? 1 हो होइन त। माथिको 2 cos a लाई मैले 2 cos a नै लेखेँ, हामीलाई चाहिएकै त्यही छ। यो र यो भनेको 1 हो, त्यसको 1 लेखेँ, plus 2 sin a by 2 dot cos a by 2 भनेको sin a होइन त। हामीलाई चाहिएको यही होइन हो, इक्वल्स टु RHS proved. ल, आजको हाम्रो क्लास यहीँ समाप्त हुन्छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ सहयोग गर्न सक्नुहुन्छ भने यदि तपाईँलाई ट्रिग्नोमेट्री सम्बन्धी अथवा अप्सनल म्याथको, साइन्सको कुनै पनि सब्जेक्टको केही सोधपुछ गर्नुपर्ने छ, 10 क्लासको मात्र नभएर 11, 12 अथवा हामी सानो क्लासको लागि पनि केही सोधपुछ गर्नुपर्ने छ भने तपाईँ हाम्रो ज्ञानघर अनलाइनको नम्बरमा फोन गरेर पनि सोधपुछ गर्न सक्नुहुन्छ। ज्ञानघर अनलाइनको नम्बर रहेको छ 9700982600 or 9700982600मा call गरेर पनि सोध्न अथवा बुझ्न सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर साथै चितवन र पोखरामा होम ट्युसन टिचरको खोजीमा हुनुहुन्छ भने पनि हामीलाई दिएको नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। हामी तपाईँको ठाउँमा वेल एक्सपिरियन्स टिचरहरू प्रोभाइड गर्नेछौँ भन्दै आजको हाम्रो क्लास यहीँ समापन गर्न चाहन्छौँ। धन्यवाद।